माग्दै जाँदा के भन्ने भने यो उम्मेदवारी चाहिँ को हो यो दिगगाडीमा भोट माग्ने भनेर दुकुर्दा म हजुर भनेको त ए अलिकति बुढो हुनुभएछ अरे। त्यो म त्यहाँ तरुनीलाई पट्याएर बिहा खुन बगेको छ। त्यो पछाडि पृथ्वीनारायण शाहको टाइममा पनि एकीकृत गर्छु भनेको थिएँ, त्यो पनि पुरा गरिदिनुहुन्छ होला। आज श्रमदान त हामी गर्छौँ, अनि सबभन्दा सस्तो माछा खुवाउने हामीले डमर्को गर्छौँ भनेर म।
गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी धनकुटा किराया अध्यक्ष
दर्शक महानुभावहरू, संयुक्त भूपू सैनिक क्लब यहाँनिर छ र हामी आइसकेका छौँ। दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
श्रम संस्कृति पार्टी श्रम अभियन्ता मेयर हटा साम्पाङको प्रमुख अतिथि हुनुहुन्छ आजको हाम्रो आकर्षक व्यक्तित्व धरान उपमहानगरपालिकाका मेयर श्रमपिता तथा श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय श्री हटराज साम्पाङ राईज्यू आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथि हुनुहुन्छ, हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो ब्रिटिस आर्मी अभियन्ता श्री रामप्रसाद राईज्यू अतिथिको आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी संयुक्त भूमि सैनिक महासङ्घ केन्द्रीय उपाध्यक्ष श्री किशोर कुमार राईज्यू अतिथिको आसन र सम्पूर्णलाई म सम्मान व्यक्त गर्दछु। हाम्रो किराया प्रातः वडा कार्य समिति इटरी 19 साबिक खासबसका अध्यक्ष तथा इटरी 19 का जनप्रतिनिधि सदस्य आदरणीय श्री इन्द्र राईज्यू यथासमय अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो संयुक्त भूमि महासङ्घ केन्द्रीय सदस्य लेटाङका राम कुमार राईज्यू पनि यथासमय आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विराटनगरबाट हुनुहुन्छ नारायण नेपाल ब्रिटिस आर्मी सदस्य, उहाँ पनि आफ्नो यथासमय आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी धनकुटा किराया अध्यक्ष जितेन्द्र राईज्यू यथासमय आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी किराया अध्यक्ष इटरी 16, 17, 18 जीआर चामलिङज्यू यथासमय आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो जीआर चामलिङज्यू मैले भनिसकेँ। यसै गरी हाम्रो भूपू सङ्गठन भूपू अध्यक्ष बेलबारीका सुबेदार ईश्वर श्रेष्ठज्यू यथासमय आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो किराँतका यायोखा इटरी 1 19 20 साबिक खासबसका निर्वाचन अध्यक्ष र 20 नम्बर वडाका निर्वाचन जनप्रतिनिधि सदस्य तथा संयुक्त भूपूका पूर्व अध्यक्ष श्री आदरणीय क्याप्टेन नामथाङ राईज्यू यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यथास्थानमै यसै गरी गायत्री आले स्टेजमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। गायत्री आले। यसै गरी नेपाल आवास कुशल किराँतज्यू यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी भूपू सङ्गठन धरान अभियन्ता सुबेदार गोपाल श्रेष्ठज्यू उहाँ पनि यथासमय आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुबेदार श्री सुखदेव राईज्यू यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कोशी प्रदेश भूपू महासङ्घका सचिव कोही हुनुहुन्छ भने यथासम्म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी पगली फुपू अध्यक्ष नायब सुबेदार वीरेन्द्र कुमार राईज्यू यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी फुपू महासंघका अध्यक्ष प्रदेश नम्बरका 1 का कीर्ति मणि राईज्यू यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी जनजाति महासङ्घ पिटोरी नगरका अध्यक्ष श्री चन्द्र गौदेवी तामाङज्यू यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र कार्यक्रम रहेको छ हाम्रो स्वागत मञ्चले हाम्रो ब्रिटिस आर्मी श्रमिकलाई गर्न हार्दिक अनुरोध गर्दछु। अघि मैले भनिसकेको थिएँ श्रमिक। धन्यवाद। हाम्रो सांस्कृतिक हाम्रो हार्दिक अनुरोध गर्दछु। अब रहेको छ स्वागत हाम्रो ब्रिटिस आर्मी सार्जन रामप्रसाद राईज्यू आजको
संयुक्त भूमि सैनिक क्लबका अध्यक्ष हरे क्याप्टेन धनकुमार राईज्यू, आजको यस भेटघाट कार्यक्रमको प्रमुख अतिथि श्री धरान नगरपालिका मेयर हर्क साम्पाङ राईज्यू, साथै हाम्रो यस भूपू सैनिक महासङ्घका हाम्रो निवर्तमान उपाध्यक्ष श्री सुबेदार मेजर केशव कुमार राईज्यू, हरे क्याप्टन नागधन राईज्यू र सम्पूर्ण हाम्रो संस्कार संस्कृति पार्टीबाट आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू र डाइसमा आसन अतिथिज्यूहरू र सम्पूर्ण हाम्रो भूपू सैनिकको अफसर साहेबहरू, साथै डब्लु साजन अथवा सम्पूर्ण दाजुभाइ उपस्थित दाजुभाइ दिदीबहिनीहरू र यहाँ मिडिया कर्मीज्यूहरू साथीहरू र सम्पूर्ण आज यस भेटघाट कार्यक्रममा उपस्थित हुनुहुने बाबुआमा दाजुभाइ दिदीबहिनीहरू, हार्दिक हार्दिक यस भूपू सैनिकको तर्फबाट र म मेरो व्यक्तिगत रामप्रसाद राईको तर्फबाट हजुरलाई हार्दिक हार्दिकताको साथ स्वागत गर्दै स्वागत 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 भन्न चाहन्छु। र अरू कुरो अलिकति एक दुई कुरा राखिहाल्नु पऱ्यो, किनभने ब्रिटिस आर्मीको तर्फबाट बोल्नुपर्ने भएको कारणले यो हाम्रो जुन अहिले जेनजीको आन्दोलनबाट जुन अहिले नयाँ रूप पन्थी हुँदैछ र कति कुराहरू हामीले सुनिरहेका छौँ, टिभीबाट अथवा आफ्नो मोबाइलबाट हेरिरहेका छौँ। र यो जुन अहिले हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले जुन कदमहरू चाल्नुभएको छ, श्रमदानबाट नै देशलाई उँभो लागिन्छ, लगाउनुपर्छ भनेर उहाँ चाहिँ अघि सरेर सबैको लिडहरू गरिराख्नुभएको छ र उहाँलाई हामीले मत दिनुपर्ने अति जरुरी छ, मत दिउँ भन्न चाहन्छु र म पनि मत दिन तयार छु। र अर्को कुरो के छ भने यहाँनिर श्रमदानबाटै देशलाई उँभो लगाउने एउटा नमुनाको रूपमा हाम्रो अन्य देशलाई पनि हामीले हेर्न सक्दछौँ। जस्तै कोरियाले यो साउथ कोरिया र उत्तर भन्नु दक्षिण कोरिया र उत्तर कोरियाको माझमा युद्ध हुँदाखेरि त्यहीको नर्थ कोरियाले भोग्दै आएको जुन गरिबी चपेटामा परेर जुन चाहिँ त्यहाँनिर अन्य देशहरूले पनि उहाँलाई सहयोग गरिरहेको र अन्न खाना पदार्थहरू सप्लाई गरिरहेको जस्तै अमेरिकाले, र अहिले त्यो उहाँले श्रमदानमै जुटेर सम्पूर्ण देशवासी श्रमदानमा जुटेर उहाँहरूले अहिले देशलाई उन्नति र प्रगति गरेर विकास पुरा पूर्ण रूपमा विकासमा उतार्नु गएर अहिले ठुल्ठुलो देशहरूलाई, शक्तिशाली देशहरूलाई पनि च्यालेन्ज भइरहेको हामीलाई अनुभव छ। र यो कुराहरूले नै श्रमदानबाटै देशहरू विकास हुन्छ, विकास सम्पन्न हुन्छ र श्रमदानबाटै सबै कुरो देशलाई विकासमा पुर्याउन सकिन्छ भन्ने यो तर्कहरू अति राम्रो र यसलाई हामीले सदाभरि साथ दिउँ भन्ने म हजुरलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै र हाम्रो फेरि पनि हाम्रो मेयर हर्क साम्पाङ यहाँ आउनुभएकोमा अति हामीलाई खुसी लागेको छ र उहाँको संस्कृति के भन्छ संस्कृति पार्टीबाट पनि उहाँहरू आउनुभएछ। उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै स्वागत स्वागत भन्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जय हर्क साम्पाङ।
धन्यवाद। हाम्रो आदरणीय रामप्रसाद राईज्यूले कार्यक्रमलाई प्रकाश गर्दै स्वागत मन्तव्य राखेर स्टेजबाट बिदा भइसक्नु छ। अब रहेको छ हाम्रो शुभकामना मन्तव्य। यसै गरी हाम्रा मन्तव्य रहेको छ संयुक्त बुबु महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री किशोर कुमार राईज्यूलाई आफ्नो मन्तव्य राखिदिनुलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका बहिनी अनिता राईज्यू, यस सभाका सभा अध्यक्ष हनरी क्याप्टेन धनकुमार साहबज्यू, आजको विशेष अति चर्चित भन्दा पनि चर्चित धरानको मेयर हर्क साम्पाङ, यो श्रम सांस्कृतिक पार्टीको अध्यक्ष हर्कराज साम्पाङज्यू, अनि म एकमुष्टमा यहाँहरूलाई सम्बोधन गरे। गौरवमय कार्यदक्षताले परिपूर्ण, उच्च उच्च प्रशंसाले विभूषित, ठुलो ठुलो पदभारहरू सम्हालिसक्नु भएको व्यक्तित्वहरू यहाँ विराजमान हुनुहुन्छ। यसै गरेर तल पनि यस्तै व्यक्तित्वहरू म देखिरहेको छु, यहाँ विराजमान हुनुहुन्छ। समग्रमा म संयुक्त भूपू महासङ्घ केन्द्रीय उपाध्यक्षको तर्फबाट र पर्सनल्ली म के को तर्फबाट यहाँहरूलाई म आजको यो भेलामा जो जति पनि आउनु भएको छ हार्दिक स्वागत गर्दछु। आदरणीय नगरवासी, टोलवासी र जिल्लावासी, धेरै धेरै टाढोबाट पनि हामीलाई निम्तो त्यहाँ म आउनुपर्छ, म आउनु कि नआउनु भनेर भन्ने व्यक्तित्वहरू पनि यहाँ थुप्रै हुनुहुन्छ। तपाईँ हामीलाई थाहा छ, अमित शेरचनले एउटा कविता बोलेको थियो, आउँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, 2007 सालमा पनि यो देशमा धेरै खुन बगेको छ। त्यस पछाडि पृथ्वीनारायण शाहको टाइममा पनि एकीकृत गर्छु भन्दा धेरै खुन बग्यो। माओवादीको कालमा 17,000 भनाइमा छ, अझै कति हो कति, जो कि त्यो हड्डीहरू ढुङ्गा भएर बसेको छ, रगत माटो भएर बसेको छ। र हिजो अस्ति जेनजी आन्दोलनमा पनि हाम्रो धेरै भाइहरूले जिन्दगी गुमाएको छ यो देशको हितको लागि। हाम्रो बाबाले मलाई भन्नुहुन्थ्यो, जेठा एक दिन यो देशमा यस्तो खालको नेता आउँछ, हुरी बतास भएर आउँछ, हुरी बतास, त्यतिखेर हामीले पात पतिङ्गार भएर पछ्याउनु पर्छ भन्नुहुन्थ्यो। मेरो बाबा 84 वर्षमा खसी जानुभयो। राई माताको छोरो थियो त्यो, अलिअलि राजनीति गर्नु पर्थेछ। र आदरणीय जनसमुदाय, आज त्यो समय आयो कि अनि त्यो रूप चाहिँ हर्क साम्पाङ नै हो कि भन्ने देशमा चर्चा चलिरहेको छ। अलिकति कसै कसै साथीभाइले भन्थ्यो हर्कजी अलिकति नर्मल भए त यो मान्छे त ठुलो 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 मान्छे बनिन सक्छ। तर अहिले के छ देशमा, उहाँ भर्खर भर्खर त्यो रुख पनि नि फल लाग्यो भने यस्तो नुइन्छ, अहिले फल लागेको छैन, सिक्रा छ। जतासुकै आन्दोलन, जतासुकै नराम्रो के के भइरहेछ, त्यो खुन उम्लिएर कहिले कहिले बोली पनि पठाउनुहुन्छ होला मलाई। तपाईँको समय अनुकूल, समय सापेक्ष मिल्दै जानेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, सुजनीमा के छ के छ बुझनीमा छ, सुनखरी नाम छ तारे भिरमा छ, खाने खोला पानी हाने ढुङ्गा छ, जिउ गए गावत भारी जोगाइदेऊ भन्थ्यो हाम्रो पुर्खाहरूले। राम्रो विचार गर्नुहोस् त, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर्क साम्पाङको भारी बोकेर जानलाई इच्छा भएको मान्छे जिउ पनि जानु सक्ला, तर हर्क साम्पाङजीको भारी जोगाएर ल्याउनु छ भन्ने हाम्रो विचारहरू पनि छ। र आज धेरै कुरा गर्नु छ र बोल्ने वक्ताहरू हामीले सीमितै राखेको छ। र हजुरहरू पनि कोही म पनि बोल्न चाहन्छु, म केही कुरा गर्न चाहन्छु भने भन्नुहुन्छ भने त्यो बादमा हजुरहरूले हात खडा गरिदिनु होला, हजुरकोमा माइक आउनेछ। र आदरणीय नरनाथहरू, इष्टमित्रहरू, म के भन्न चाहन्छु भने त्यो कात्रोको कुरा गरेँ मैले। तपाईँ हामी मर्दा सेतो भए पनि, रातो भए पनि, हरियो भए पनि धेरै जसो सेतै चल्छ आफ्नो आफ्नो धर्म अनुसार। त्यो मरेको बेला माथिबाट जो लास छोपिन्छ त्यसलाई भन्छ कात्रो। त्यो कात्रोको गोजी हुँदैन अरे हजुर, त्यो कात्रोको गोजी हुँदैन अरे। भोलि तपाईँ हामी मरेको दिन भोलिपल्ट गएर तपाईँ हाम्रो खोजी हुँदैन। बाँचुन्जेली केही न केही गर्नुपर्छ, मरेर त्यसै नजानु भन्ने कुरालाई विचार गर्नुहोस्। म हिजो अस्तिसम्म स्वतन्त्र, तपाईँ हामीलाई थाहा छ, प्रदेश सभामा दुईपल्ट 84मा पनि स्वतन्त्र प्रदेश सभा सदस्य उठे र 79मा पनि स्वतन्त्र भएर उठे। यो कसैको झोला नबोकी उठेको। पहिलाको टाइममा मैले 18 लाख पैसा खर्च गरेँ, हिजो अस्ति पनि 9 लाख गरेँ। तर त्यो पल्लो इलाकातिर भोट माग्दै जाँदा के भन्ने हो भने यो उम्मेदवारी चाहिँ को यो दिङगारीमा भोट माग्ने भनेर दुकुर्दै गएर म हजुर भनेको त ए अलिकति बुढो हुनुभएछ अरे, के म त्यहाँ तरुनीलाई पट्याएर बिहा गर्नु जाने हो र काम गर्नु जाने भनेर चाहिँ मैले गाली गरिरहेँ। यत्रको गीत छ। आदरणीय नगर दाजुभाइ दिदीबहिनी, म त्यहाँ एउटा आवाज पुर्याउन जानु खोजेको थिएँ भने यो मेरो आँखाले देखेको राखाबाङ्ने रौसनका त्यो खोटाङ बस्ने मान्छे हो म। चारवटा फलाम खानी थियो त्यहाँ, रावा खानी, खोसे खानी, तीर्थ खानी र हरा खानी। मेरो घरको अगाडि माथि हरा खानीमा नर्मल खैरो काम फलाम कमाउनेलाई राजाले कामी भनेछ, सिलाउनेले दमाई भनेछ। त्यो राजाले भनेको, हामीले होइन। त्यो लम्जे लेखिन्छ, मोरा लेखिन्छ, त्यो लेख्नु। अब यो देशमा कोही दलित पनि एकचोटमा नभने राम्रो। र उहाँले नै निकाल्थ्यो, नर्मल मान्छेले निकाल्थ्यो। त्यो पर पैसेली खट्टादेखि उता जुबुदेखि परतिर एउटा वाकु वाक छ भन्ने ठाउँ छ, त्यहाँ प्योर तामा निस्किन्थ्यो, तामा। त्यो कसले बन्द गरेको, किन बन्द गरेको, त्यो सोध्नुलाई मेरो विचार थियो। अब यो सभा हाम्रो चर्चित मेयर, भोलिको प्रधानमन्त्री हर्क सम्पाङज्यूले हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बेरेर लगेर प्रधानमन्त्री बनाउने कोसिस गरौँ, तब यो देशको सुन खानी, नुन खानी, फलाम खानी, तामा खानी निस्किन्छ होला भन्ने म महसुस गरेँ र उहाँको झोला बोक्नुमा तयारी। तर म कुनै पद लिएर मलाई यो पद चाहिन्छ भनेको होइन नि, फेरि म साथ दिन्छु भनेको। अब अर्को कुरा, म एउटा सङ्गठनको कुरा गरेँ। आज यो श्रम सांस्कृतिक पार्टी केन्द्रीय समिति होस् या नगर समिति होस् या गाउँ समिति, टोल समिति जो पनि होस्, त्यो बनिन्छ। तर संयुक्त भूकु महासङ्घ, अब रेगुलेसन टिम भन्ने कि संयुक्त भूकु श्रम सांस्कृतिक पार्टीको भन्ने कि के नाम दिने? म त संयुक्त भूकु महासङ्घ हर्क रेगुलेसन टिम पनि भन्न चाहन्छु। अब मेयर साहबलाई सोध्नुपर्छ, किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भूपू नभएको ठाउँ छैन, गाउँ छैन। अब त्यो पनि एउटा टोल समितिदेखि लिएर जिल्ला समिति, केन्द्रीय समिति, सबै समिति बनायौँ भने बल्ल सजिलो हुन्छ होला। किनभने मैले भूपू सपरिवारहरूलाई धेरै मन चाले यो नेपालभरिको बिचौबिच भनेको चितवन हो। चितवनको भूपी साथीहरूलाई मैले भने हर्क साहबको चुनाव चिन्ह पाउने बित्तिकै हामी त्यहाँ ल्याउँछौँ, तपाईँहरूले ठुलो माहौल बनाउनुपर्छ भनेको। ल हुन्छ, एकदम गर्ने के के साथ, तर तपाईँहरू 15-20 हामीले यो कार्यक्रम गर्दा साथ दिउँ। आज पनि जो छोटा मोटा जो थोरै तलमाथि जो खर्च हुन्छ त्यो खर्च हाम्रै समितिले यहाँ भएको भूपुष परिवारहरूले हात साथ दिएर गरेको हो। उहाँको चुनाव चिन्ह आएपछि ज्यादा से ज्यादा 8-10 करोड 15-20 करोड लेभी उठ्ला, उठाउनु पर्ला, नत्र भने उहाँ पनि एउटा सर्वसाधारण मान्छे हो, हामीले साथ दिउँ भनेको मात्र हो। कुरा गर्नु त धेरै मन लाग्थ्यो। एउटा मेरो भिजन छ यो तरहरामा चाहिँ, यहाँ चाहिँ कुनै पर्यटकीय क्षेत्र नभएको कारणले गर्दा यहाँ पानीपियो भन्ने सानो एउटा नाला छ, त्यो नालालाई एउटा फेवाताल यहाँबाट 100 मिटर अनि उता चाहिँ लगभग 200 किलोमिटर जति एउटा तरिकाले बनाएर चाहिँ यहाँ फेवाताल बनाऊ भनेर मैले चुनाव लडेको थिएँ। त्यो पनि पुरा गरिदिनुहुन्छ होला। आज श्रमदान त हामी गर्छौँ, अनि सबभन्दा सस्तो माछा खुलाउने हामीले डमरको गर्छौँ भनेर म यहाँलाई सार्वजनिक गरेँ। अब धेरै कुरा मैले गर्दिनँ किनभने वक्ताहरू हुनुहुन्छ मभन्दा अग्रजहरू। र यहाँ एउटा सानुमाया भन्ने मान्छे छ, कहाँ छ, खडा हुनुहोस्। सानुमाया, सानुमाया राई, ल धन्यवाद, एकछिन उभिरहनु। यो नानी अस्तिको खोला बारीले त्यो पहिले एकपल्ट यहाँ ठुलो बारी आएको थियो, यहाँ चाहिँ बुढी खोलाले बगाएर 16 किलोमिटर बगेर तल गयो। यो चेलीले सबसे पहिले एउटा रुख पक्रेछ, त्यहाँदेखि त उसलाई प्रेरणा आयो, रुख गएर अल्झियो, परपर आउँदै गरेको भकाली पक्रेछ, फेरि बग्दै गरेको मुढा पक्रेछ, गर्दै गर्दै 16 किलोमिटर बग्यो, तर मरेन। अन्तिममा मर्ने बेला चाहिँ त्यो मुसरहरू त्यो भ्यान मुजेलो पनि भयो, त्यो हग्नु जाँदा रुँदै गरेको देखेछ क्या मान्छे, हिलो हिलो पक्रेर लगेर त्यो छोरी चेलीले बचाएर लिएको। मैले धेरै सरकारलाई कुरा गरेँ, यस्तो सङ्घर्ष गर्ने एउटा छोरी मान्छेलाई एवार्ड दिनुपर्छ। भारतमा त सूर्य चक्र, कीर्ति चक्र भनेर दिन्छ, महिनाको 7,000 3,000 पाओस् न। यस्तो उस्तै भएर घुसमुटी उसको त्यता के भेना मर्यो, दिदी मर्यो, दुईजना नानीहरू कता लग्यो लग्यो, अब यिनी मात्रै बाँचेको र यस्तोलाई एवार्ड दिनुपर्ने छोरी।